जुनसुकै उकालो पनि सजिलो बन्छ जब मनमा यात्रा बाँचिरहेको हुन्छ। पाँचपोखरी आत्मा र पहाड बीचको एक अनुबन्धन, जहाँ शान्ति बादल जस्तै तैरिन्छ अनि मन झिलिमिली हुन्छ। त्यही हो पाँच पोखरीको स्पर्श। शिवको नयन जस्तै जल पाँच पोखरी तन मात्र होइन, मन पनि स्नान गर्छ। आउनुहोस्, हामी सबै मिलेर फेरि एकचोटि पाँच पोखरीमा स्नान गरौँ।
हेलो एभ्रिवान, आज हामी चाहिँ पाँचपोखरी ट्रेकको चाहिँ डे 2 हो हाम्रो है। हिजो चाहिँ खासमा हामीले हिजोदेखिबाट चाहिँ भ्लगिङहरू गर्ने स्टार्टिङमै मजाले गर्ने भन्ने प्लान थियो, तर हाम्रो लोकल गाडीले गर्दाखेरि हाम्रो त्यस्तो प्लान भएन। तर फुटेजहरू त सबैहरू नै छ। हामी आइपुगेका छौँ चाहिँ यो के खर्क रे सुभाष सर, यो यहाँभन्दा अगाडिको नोर्बु खर्क कि घोरबु के खर्क भन्नेभन्दा अगाडि आएर चाहिँ हामी अब यहाँ अर्ली मर्निङमा चाहिँ एक कफी बनाएर खाँदैछौँ। कफी दामी छ। हाम्रो पाँच पोखरीको ट्रेक है, म त पहिला पनि आइरहेको हो। सरहरू आउनलाई चाहिँ अलिक फर्स्ट टाइम होइन, फर्स्ट ट्रेक होइन तपाईँको हो नि, फर्स्ट ट्रेक हो। हामी आएर चाहिँ यहाँ रमाइलो रमाइलो गरिरहेछौँ। अब पहिले चाहिँ हामी यहाँ यो आफैले बनाएको सेल्फ मेकिङ कफी खाने हो। यो पाउचवाला कफी छ। कफी सफी खाएर हामीले यो ट्रेकलाई चाहिँ एकदम बेस्ट हुन्छ नि, एकदमै बवाल ट्रेक बनाउँदैछौँ। एकदमै मेमोरिज खतरा हुनेवाला छ। ल मर्निङ कफी, ल चेस, ल सुमन भाइ चेस।
एकदम ठिक छ, रमाइलो भइरहेछ। मर्निङ कफी हाम्रो यहाँ।
ब्याङ्कबाट त मैले उयो थियो, त्यो अर्को प्लास्टिककै ब्याग कप्पा हाल्न पऱ्यो नि त, पानी पऱ्यो नि।
के को मान्छे?
रङ यता के अरे।
हेलो गाइज, हामी चाहिँ यहाँ ठ्याक्कै मेलम्ची आइपुग्यो। यहाँ आएर चाहिँ हाम्रो ट्रान्जिट थियो 2 घन्टाको यहाँ मेलम्चीमा। मेलम्चीको अब ट्रान्जिटलाई चाहिँ युटिलाइज गरेर होइन हामी यहाँ यसो चहल पहल दिँदैछौँ। भूत बङ्गला भनेर राखेर चाहिँ एउटा क्याफे चलाउनुपर्छ क्या सर यहाँ, होइन त?
यो घर उता छेउको घर छ नि, तल छेउकै घर।
सब डाङ्नु। यो घर त के काम अब यहाँ? यो चाहिँ बाढीले चाहिँ अस्ति नै मेलम्चीको बाढी भने जस्तो है। घरहरू त यहाँ तल अझै 2 तला छ होइन, 2 तला त पुरेकै हो, डेन्जर छ ल। मेलम्ची खोलाले चाहिँ यो विध्वंसै हो क्या, पुरै डेन्जरै गरिरहेको छ। सुभाष सर के छ बाटो कस्तो छ?
बाटो बिजोग भेट डर लाग्यो।
हो? ल अब चाहिँ हामी छिम्दीमा आइपुगेर चाहिँ छिम्दीबाट चाहिँ मासतिर उक्लेको। सुभाष सर ट्रेक खतरै सुरु भइसक्यो होइन त, 5 बज्यो।
अब कति खतरा सुरु भयो, कति बजी? अब 5 बज्यो, अब 8-9 बजी पुगिन्छ कि सुपी डाँडा। देउराली
यहाँ माथि माथिल्लो स्टेसन हो।
देउराली
हो।
अहिले पो होटल सोटल भयो, बिल खाना खाएँ, नत्र त पहिल्यै बारी गरेर आइपुग्यो हामी देउराली आइपुग्यौँ। ल।
हजुर।
हो र?
निकाल्नै भन्दैन, यो कारको भात छ।
ए होइन, निकालेको होइन।
आज त लगभग 20 टुपी डाँडामा बस्ने प्लान
माथि गइसक्यो, खोलिसक्यो होइन, खोल्न आयो।
यो ठाउँमा। त्यो अझै योभन्दा ठुलो कि
होइन, त्यो चाहिँ किन चाहिन्छ भने
क्या भने भोलिको एक रात मात्र बसेको छ। दुईमा चाहिँ टक्क हिँड्यो। यताबाट घुमाएर लिएर गयो। तपाईँ आधी घन्टा नि भएको छैन हिँडेको, उहाँबाट त्यहाँ भने त्यत्रो हिँड्छौँ हामी।
कति भयो त्यहाँबाट हेरेको?
आधी घन्टा नि भएको छैन, 20 मिनट। हामी फर्किँदैन, उनीहरू उक्लिँदैछ, बिचमा बसेछन्। अब माथि बस्नु ल ल। सब स्पोन्सर हुन्छ हाम्रो यहाँ। केटी बोलाइदिएछ।
सोल्टीलाई एकदम।
सुमो रिजर्भ गरेर बिहान बिहानै मन्दिर घन्टी कति बजाएको भनेर हेरेको गाई रहेछ नि त।
Hello, good morning everyone, it's me Mister Gautam. Welcome back to my new channel, new day होइन। यो गाईको घन्टीले त साह्रो डिस्टर्ब पो गरेर हाम्रो ब्लग सुरु हुँदैछ होइन। अहिले अलि अगाडि गएर इन्ट्रोडक्सन दिउँला ल।
मैले डेढ डेढ चाहिँ खोल्न खोज्छु है। यहाँ के भन्ने ठाउँ आइपुग्ने सर यो?
4 बजे आएछ अनि मैले।
तर मान्छेले भारी बोकेर गर्न बिसाउने गर्ने चाहिँ ठाउँ चाहिँ बनाएको है।
तपाईँहरूलाई चाहिँ अब गाइड गर्नुपर्दा चाहिँ पाँचपोखरी ट्रेक कहाँबाट आउने, कसरी आउने भनेर गाइड गर्नुपर्दा तपाईँहरू आमा हेलमा बस पार्क शिवचोकमा जानु पऱ्यो। शिवचोकबाट चाहिँ गाडी तिनवटा जान्छ, एउटा 6:30 बजे, 6:20मा, 7 बजे र 8 बजे। अनि तपाईँहरूको एज your विस जतिखेर आउँदा नि भयो, तर सकेसम्म त लोकल गाडीमै आउँदा रमाइलो हो। त्यसको रमाइलो के छ भने मेलम्चीमा आएर 1.5 घन्टा चाहिँ ब्रेक हुन्छ, ट्रान्जिट भनौँ न, बसवाला ट्रान्जिट। अनि त्यो 1.5 घन्टामा चाहिँ मेलम्ची पनि एक्सप्लोर गर्न पाइयो नि त होइन। मेलम्ची मजाले घुमेर आउनुभयो भने ठ्याक्क तपाईँ चाहिँ 4 बजेतिर चाहिँ छिम्दी भन्ने ठाउँमा आइपुग्नुहुन्छ। अनि त्यहाँ भएर आएर यसो खाजासाजा केही खाने, आफूलाई चाहिने ब्याकअपको सामानहरू लिएर त्यहाँबाट ड्याङ्गै हिँड्नुभयो भने 1 घन्टा जस्तो विदिन आवरमा देउराली आइपुग्ने हो। अनि देउराली पछि हामीलाई चाहिँ 1 घन्टा जस्तै लाग्यो होइन त, धेरै त लागेन नि 1 घन्टा। अनि अब देउरालीबाट चाहिँ तपाईँहरूको बाटो त्यस्तो हार्ड त छैन, बिस्तारै हिँड्नुभयो भने नि 2 घन्टामा चाहिँ मजाले टुपी डाँडा आइपुग्नुहुन्छ। अनि सकेसम्म चाहिँ टुपी डाँडामा आएर स्टे गर्ने, किन भन्दा त्यहाँ इन्टरनेटहरू नै, इन्टरनेट भन्दा नि मोबाइल नेटवर्कहरू आउँछ होइन, यसो कम्युनिकेसनको लागि यताउति घर परिवार आफन्तहरूलाई चाहिँ म यहाँ आइपुगेँ भन्नुलाई। त्यहाँभन्दा यता आएपछि नि मोबाइल नेटवर्क पनि आउँदैन र त्यहाँबाट यता आएर तपाईँहरू यहाँ अगाडि आएर 20-30 मिनट अगाडि आएर बस्नुको त्यति उचित पनि लाग्दैन, किन भन्दा बिहान आधी घन्टा चाँडै हिँड्यो भने त त्यो त कभर भइहाल्छ। त्यही भएर चाहिँ बिहान मजाले हिँड्नु होला। अनि त्यहाँबाट हिँडेर आएर अब आफूलाई चाहिने सामानहरू त्यति धेरै सबै बोकेर त आउनु पर्दैन, ट्रेकमा जता नि पाउँछ। यदि चाहिएको केसमा चाहिँ आफूलाई खानेकुराहरू आफै नै बोक्नु भयो भने राम्रो। अब यहाँदेखिबाट हामी कन्टिन्यू हिँडेर चाहिँ 6 घन्टा 7 घन्टामा चाहिँ माथि नै पुग्छु पुग्नु चाहिँ, तर त्यस्तो रसमा जाने पनि होइन हामी, लामो व्यापक रहेछ। अनि बिस्तारै बिस्तारै गइन्छ। ल रमाइलो रमाइलो हुन्छ ट्रेक चाहिँ, बवालै हुनेवाला छ, हेर्दै गर्नुहोस्, रमाइलो गर्नुपर्छ। अनि हाम्रो ट्रेकमा चाहिँ हाम्रो सुभाष सर, म भएँ, हाम्रो सुमन भाइ, 3जना छौँ। हाम्रो सुमन भाइ चाहिँ अफ क्यामेरा छ होइन। ल भाइ के छ?
एकदम ठिक छ, रमाइलो भइरहेछ। मर्निङ कफी हाम्रो यहाँ के ठाउँ
डाँडले टोक्यो यार। अनि कस्तो भइरहेछ? डाँडले कति टोकिरहेछ?
अहिले मैले टोकेको छैन, टोकेर अहिले बाटोतिर छु। बाँकी रमाइलो भइरहेछ।
ल ल ल, अब कहीँ थाहा छँदै थिएन नि घोडाहरू। रिक्स हो नि त्यो, लास्ट रिक्स हो त्यो बाटो।
डोल्पाको एउटा साथी थियो क्या, बौलाको साथी रहेछ होइन, त्यो मान्छेले चाहिँ जेलबाट निस्के।
अँ एकदम डिफ्रेन्ट प्लेस हो, त्यस्तो हार्ड पनि छैन हिँड्नको लागि। कतै कतै चाहिँ अलिकति थोरै उकालो मात्रै हो, तर एकदमै एक्सट्रिम उकालो, एकदम रकी ट्रेल भन्ने चाहिँ छैन। रमाइलो छ, इन्जोय गरेर हामी चाहिँ खोलानिर आइपुग्यो। टुपी डाँडादेखि यहाँ खोलासम्म आउन चाहिँ लगभग विदिन 40 मिनट लाग्छ। अलिक फटाफट हिँड्यो भने नत्र 1 घन्टा बवाल छ। अब चाहिँ धेरै नै ग्याप भयो क्या, अनि त्यही भएर चाहिँ रेगुलर भ्लगहरू गर्ने, एकदमै एभ्री डे भ्लग गर्ने भन्ने प्लानमा छु म। यो भनेको अब 2016देखिबाट भनेको 2026 हुन लागिसक्यो, 25 लगभग सिद्धिन लागिसक्यो, अहिलेसम्म यस्तो छ। अब चाहिँ रेगुलर एकदमै कन्सटेन्ट भ्लग गर्ने, 100 डेको चाहिँ च्यालेन्ज सुरु गर्ने भन्ने प्लानमा छु म। हेरौँ के हुन्छ। रमाइलो भइरहेछ। पाँचपोखरी गएर चाहिँ एकदमै ब्लेसिङहरू लिएर अनि त्यहाँदेखि देउराली उकाली चढेर बिजेपुर खोला तरेर। लास्ट टाइम चाहिँ हामी आइपुगेपछि चाहिँ अगाडिको त्यो कफी सपमा गएर चाहिँ कफी सफी खाएको थियौँ है, मजा आएको थियो। यहाँसम्म आउँदा त जोस जाँगर छुट्टै छ नि त, ट्रेकको मजा एकदमै खत्रै ठाउँ हो हाम्रो। हाम्रो ट्रेकको चाहिँ हरेक मोमेन्टहरूलाई चाहिँ हामीले एकदमै इन्जोय गरिरहेछौँ है। तपाईँहरूले चाहिँ मेरो लास्ट टाइमको पाँचपोखरीको भ्लग हेर्नु भएको छैन भने त 4 दिनको भ्लग छ क्या, लगभग लगभग 3 दिन जस्तो हामीले माथि पाँचपोखरीमै क्याम्प गरेका थियौँ। यदि तपाईँहरू यहाँ आएर चाहिँ माथि हिले जानुहुन्छ भने यो हिलो अनि टाङ्गुखर खोला यता, अब पाँचपोखरी त यता भइहाल्यो होइन। हाइट बवाल मजा आउनेवाला छ, रमाइलो छ गाइस। तपाईँहरू सबैजना पाँचपोखरी नआइपुगे पनि हामी आइरहेछौँ। हामीले चाहिँ एकदम ट्रेकको चाहिँ हरेक डिटेलहरू देखाउँछौँ क्या, डिटेलिङमा भ्लग गरिरहेछौँ क्या। त्यो भएर चाहिँ भिडियोलाई चाहिँ स्किप नगर्नुहोस् है, कम्प्लिट हेर्नुहोस्। सर आयो थाक्यो यो देखाएन भन्ने हुन्छ कि हामी तपाईँहरूलाई हरेक स्टेसनहरू देखाइरहेछौँ। अब जस्तो अहिले रियल भोइसमा भए पनि तपाईँहरूको भोइस अब यतिकोमा सुनेको छ छैन थाहा भएन होइन, काम गरेको छ कि छैन, किन भन्दा क्यामेरा एकदमै टाढा छ नि त। हाम्रो चाहिँ ट्रेकमा होइन सबैभन्दा बेस्ट खाजा के थाहा छ? सबैभन्दा एकदम हेल्दी भनेको आउने यहाँको नेचुरल पानी यसरी डुबाउने होइन, डुबाइ होइन चट्टा खाने, दामी हुन्छ। ल आउनु ल।
नरहेर सिकेँ त्यहाँको तामाङले गएर बिर्सिन्छ ऊ त्यो माथि त्यसरी
तामाङ र नेवारी
दुइटै बोल्ने तामाङ भाषा त खट्ट टट्ट पुरै भाषा नै दिन सकिँदैछ भने त्यहाँको तामाङ
भनेपछि यो ठाउँको नाम वाला साब्रा। वाला साब्रा भनेको चाहिँ रातो माटो। खोलादेखिबाट यहाँसम्म आइपुग्नलाई चाहिँ हामीलाई लगभग 40 मिनट्स लाग्यो।
वाला वाला भन्ने त रातो
40 मिनट्समा आइपुग्यो, तर बेसिक रुट अनुसार चाहिँ 1 आवर लगाउनुपर्छ। धेरै फ्याफ्या गरेर नहिँड्नु होला।
तातपानीमा सातु हाल्ने खाँदै हिँड्ने नि त तर पनि के, तर देउराली जान पनि भइन्छ होइन, देउरालीतिर सेपरेट रुम रहन्छ। टुपी डाँडा ठिक रहेछ हामीलाई आज बसेको टुपी डाँडै ठिक रहेछ।
कहाँ रे बस्नलाई? देउराली ठिक हो नि सर, सस्तो पनि छ।
किन हो
700 हजुर।
सुतेर खाएको 700, कतिलाई महँगो त हो
हजुर। यो देउरालीमै चिकन भए 800 गर्ने रहेछ, सुत्ने भए 600 गर्ने रहेछ। देउराली धेरै मुनि छ त हजुर।
देउरालीमा।
हजुर, चिनेको भएर होला।
तपाईँहरू नि हामीलाई चिन्नु अनि सस्तो दिने।
मेरै दाइ हो त्यो, के भन्छ, काले दाइ।
काललाई दाइ हो तपाईँको?
हजुर, मेरो मामाको छोरीको बुढा हो।
ए
पुग्छ, मुनि पनि पुग्न सक्छ।
त्यसरी कुद्दैन, हामी बिस्तारै हिँड्ने हो। ए धावा, ए धावाको होटलमा पुग्नलाई के अरे आधी घन्टा।
हामी अरूले भने भन्दा छिटो छिटो भइरहेछ। गोठै हानिदिन्छ हामीले।
हक्वाजल हामी उहाँ तल उ त्यो पहिरो हुँदैन तल।
आउनु हिँड्यो हामीले है।
तपाईँहरूलाई रातो माटोदेखिबाट चाहिँ लगभग 20 मिनट जस्तो 25 मिनट जस्तोसम्म छ। अनि त्यसपछि तपाईँको फेरि 20-25 मिनट चाहिँ यस्तो ठाडो उक्लिनुपर्छ। अनि यो ठाउँलाई चाहिँ चोकर डाँडा भन्छ। यहाँबाट थोरै माथि हाइटमा उक्लेपछि फेरि सम्म छ। गाह्रो भनेको यहाँ अलिकति छिम्दीबाट देउराली आइपुग्ने बेला थोरै उकालो, अनि लौरी बिनाको उकालो एउटा, अनि पाँच पोखरीको थोरै उकालो, जम्मा 4वटा उकालो छ। सजिलै छ।
आएर हाम्रो ब्रेकफास्ट आज।
सोलङ पार्टी के गाइज, हामी चाहिँ अब यो दामी चाउचाउ सुप हान्न हो। यो चाहिँ के अरे चोकर पार्टी हो होइन। सही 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 खाइरहेछौँ। यहाँ हेर, यहाँ चाहिँ यो त्यति रिजनेबलै रहेछ।
चाउचाउ एकदम दामी छ यार, यस्तो चिसो।
मलाई त खोर्सानी बढी भएछ।
स्लिपिङ ब्याग हालेर ओछ्याएर पस्ने ब्याग लाने, टेन्ट लाने, स्लिपिङ के अरे म्याट्रेस लाने, स्लिपिङ ब्याग लाने, त्यहाँदेखि स्लिपिङ है। अनि तल निकाल्ने।
तपाईँलाई चोकर डाँडादेखिबाट टाप खर्कसम्म आउन चाहिँ उकालो छ अलिकति, लगभग आधी घन्टाको उकालो होइन। त्यसपछि चाहिँ फेरि यो रुट एकदमै दामी। अब यहाँदेखिबाट परसम्म चाहिँ लगभग 1 घन्टा जस्तोको बाटो चाहिँ तेर्सो छ क्या। एकैचोटि डङ्ग एकदमै रकी ट्रेल त्यस्तो उक्लिनु पर्ने भन्ने हुँदैन, उकालो तेर्सो उकालो तेर्सो। यो ट्रेल एकदमै इजी छ मेरो लागि, मैले देख्दाखेरि। तपाईँहरूको लागि नै बेसिक हाइकिङहरू गर्ने मान्छेहरूको लागि त गाह्रो छैन, यो सजिलै छ। अब कहिले नगरेको मान्छेहरूको लागि चाहिँ अलिक थोरै गाह्रो हुनसक्छ, नत्र त। सुभाष सर, तपाईँलाई के भइरहेछ त? गाह्रो भएको छ कि छैन कि कस्तो छ कि के छ?
अहिलेसम्म एकदम फिट एन्ड फाइन भएर चिलमा फिट एन्ड फाइन भएर हिँडिरहेको छ।
फाइन हो, चिलमा होइन त? ल हो।
तामाङले चाहिँ दुःख दिएला कि जस्तो छ।
अब चाहिँ हामी यहाँ खानासाना खाएर निस्किन लागेको। यो भनेको चाहिँ नोसाङ पार्टी हो, 3700 मिटरको हाइटमा छ। अब यहाँदेखि हामीलाई पाँच पोखरी जानलाई लगभग 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा, म्याक्स 4 घन्टा। ल हामी पुग्छौँ 2 घन्टामा होइन। अब कोहीलाई लाग्छ 4 घन्टासम्म, 5 घन्टा पनि लाग्छ। अलिकति अब यहाँदेखि अलिकति हार्ड छ ट्रेक, लौरीबिना भन्ने ठाउँ अलिक गाह्रो छ। अनि त्यहाँ माथि अब बाटोमा बस्दै जानुपर्छ, बाटोमा कफी सफी खाजासाजा खाँदै जाने हो। ल ल
जुगा जुगा बोकेर हिँड्छ क्या तिमीले?
तपाईँहरू कहाँदेखि आउनु?
कहाँबाट छिर्यो यार यत्रो धेरै?
कहाँबाट बोकेर यहाँ जस्तो लागेको थियो मलाई।
सबै बनेपा र भक्तपुरको धेरै आउँदो रहेछ है
ल यो त आउँदैन त यार,
हर्कमान सर, भाइले के जुगा जुगा बोकेर हिँड्छ क्या हो?
हामी यस्तै हो।
जुत्ताभरि जुगा छ त।
यहाँभरि सब छिरेको यार मेरो त। उही ल
गगन सरले कतिवटा बोक्नु भएको?
मेरो 10वटा भन्दा बढी हो।
तपाईँहरू आजै पुग्ने कि के हो त अनि प्लान?
भाइले के बिजोग भयो क्या भाइको?
दुईजना मात्रै आउनुभयो?
बिजोग भन्दा यार सोच्दै भने यार सब जुके जुका कतिवटा यार।
बिहान
गगन सर के रेडी हो अब तपाईँ?
उति निकालेर उ गर्नु। खच्चड तलबाट घुमेर जान्छ नि सर, यहाँ बाटै छैन नि, त्यहाँ छैन। ऐ ल अब भयो त, यहाँ डुबायो ल। कति भने 30 मिनट जस्तो हिँड्यो।
अब हाम्रो चाहिँ भनेको अब यहाँबाट चाहिँ लगभग 15 मिनट जस्तो चाहिँ 15 मिनट जस्तो अगाडि गयो भने त्यहाँबाट चाहिँ उकालो उक्लिनुपर्छ। अनि दुईवटा उकालो जस्तो, दुईवटा टर्निङ उकालो उक्लेपछि चाहिँ लौरी बिनाको उकालो आउँछ है। अलमोस्ट ट्रेक डिस्टेन्सको हिसाबले चाहिँ अब छोटो बाँकी छ, तर जान पर्ने आफूलाई अब हिँड्न पर्ने गाह्रोको हिसाबले चाहिँ अबको ट्रेक चाहिँ अलिकति हार्ड छ। सो यहाँसम्म आइपुग्नु भयो हेरेर भनेरदेखि कन्टिन्यू वाच गर्नुहोस्, हामी तपाईँहरूसँगै छौँ। अब यहाँ चाहिँ हामी यो चाहिँ के भन्छ भन्दा छाता ओढेर भित्र छिर्न नसक्ने ठाउँ भन्छ क्या सुभाष सर, यो चाहिँ होइन। यसलाई यदि याकहरू लानु पऱ्यो, भारी लानु पऱ्यो भने त ऊ तल गएर तलबाट उक्लिनुपर्छ। त्यो अघि बोकेर आएको थियो नि भारी, त्यस्तो भारीहरू लानु पऱ्यो भने ऊ तल गएर तलबाट आउने हो। यो चाहिँ खासमा यो खतरा ठाउँ हो, यो बवाल छ ल यहाँ चाहिँ।
जम्मा त्यति मात्र हो भने सर।
हो, मौसम चाहिँ एकदमै फगी भयो होइन, तर पनि हाम्रो ट्रेक चाहिँ बवालै मजा आइरहेछ, पानी पानी छ। हामी आइपुग्यौँ, हामी चाहिँ अहिले पाङसिङ बिसाउने भन्ने ठाउँमा। यो चाहिँ सात घुम्तीको बिचमा पर्छ, सात घुम्ती र यसको बिचमा पर्छ। अब यहाँपछि चाहिँ अगाडि गएपछि ठ्याक्कै लगेर लौरी बिनाको उकालोको चाहिँ तल्लो भाग आउँछ, त्यसपछि लौरी बिना चढेपछि माथि हाइटमा, त्यहाँबाट अनि फेरि तल झरेर जानुपर्छ। धेरै धेरै चाहिँ छैन, यहाँसम्म आउनुलाई एकदमै सजिलो छ। अब अलिकति हार्डेस्ट पोइन्ट भनेको चाहिँ लौरी बिनाको उकालो मात्रै हो, अब अरू भने यस्तै त्यस्तै हो, बिस्तारै चलिरहेछ। यहाँको एरियल भ्यू देखाउनु हुन्थ्यो, हुचोले त खतम बनाइहाल्यो। अब भोलि खुल्यो भने चाहिँ अनि भोलि खुल्यो भने गर्नुपर्छ।
तिमीले त छन् भन्नुहोस् यहाँको एरियल भ्यू
ओके गाइज, हामी आइपुग्यौँ। अब हाम्रो भनेको चाहिँ कफी बनाएर खाने हो।
खाइदिनुपर्छ हो र। के खान्छ अलि हाल्नु है, फेरि बिहान त थोरै थोरै भएको
बत्ती थिएन क्या त्यहाँ गाउँमा, टावरै आएन नि छिम्दीदेखि माथि त। अनि त्यही कालदाईको होटलमा आएपछि टुपी डाँडामा अलिकति लाग्यो।
सिमदीमा होइन, गाउँमा त्यो बत्ती नभएपछि
टोमेटो जाल्दिनँ
नम्नेन बा।
डाँडा
ए गानी नि ओ यहाँ छाङ्गीमा चाहिँ च्याङ्ग तो खाइँदा हामी हो न।
ऊ यहाँ माथि त्यो
प्याक गरिसकेको छ फेरि टिकाल।
लौरी बिना भन्दा त्यो तलपट्टि बस्ने ठाउँ छ होइन, यस्तै
त्यो चिसोमा के बस्नु पऱ्यो, लौरे बिनामा बस्ने नि, लौरे बिनामा, त्यही लौरे बिना बस्ने नि होटल होइन बिचमा,
माथि गएर टपमा बिचमा त्यही त ऊ छ होइन।
अहिले एकछिन बस्ने भने रेस्ट गर्नलाई भयो।
त्यो त चिया पसल छ।
बस्ने तपाईँहरू बस्ने हो, बेलुका भेटिहाल्छ नि तपाईँहरूले, त्यहाँ भेट्छ।
हामी त बेलुका आउने, तपाईँहरू जाने नास्ता आउने।
20 मिटर जति छ यो। अनि त्यसपछि एउटा कफी सप आउँछ, टी स्टेसन भनौँ न, त्यहाँ बस्ने, रेस्ट गर्ने। तपाईँहरूले त्यहाँ आफैले टी बनाएर खानु पनि सक्नुहुन्छ भयो भनेदेखि, आफ्नो किट छ भने। अनि चाहिँ लौरी बिनाको उकालो, त्यो चाहिँ लगभग लगभग 50 मिटर्स होला सायद। हाम्रो ट्रेकको सबैभन्दा पिक पोइन्ट भनेको यो हो, स्टार्टिङ पोइन्ट है। फेरि अब यहाँबाट माथि आइरह हाम्रो साइलो कुटुङटुङ कुदिरहेको हो क्या। ओ साइला, ठिकै मलाई हालखबर भाइ जम्मा होइन होला, हामीलाई 2 घन्टा भन्दै थियो त्यहाँ सल्टी।
हो, त्यस्तो लाग्यो तपाईँको ल टिटेकी टिकी गएकोले गर्दा होला होइन।
धेरै छैन।
उकालो छैन अब उकालो त्यहाँ आउने।
म जहाँसम्म लाग्छ 1 आवर। हामी चाहिँ अब झरेको भएर त्यही 25 मिनटतिर झऱ्यौँ होइन, यहाँसम्म 25 ज्यादा 30 मिनट भयो होला।
हजुर हजुर,
तपाईँहरूलाई त्यही 1 आवर नै हो म्याक्सिमम्, 10-15 मिनटबाट।
वहीँ पुग्नुलाई
हजुर।
नबुझ्ने भए भन्छु त, कस्तो मान्छे होला।
तपाईँ के अरे
म तामाङ त होइन, तामाङ मेरो घर छेउछाउ तामाङ धेरै छ क्या।
तामाङ
होइन, तामाङ होइन म, मेरो घर छेउछाउ तामाङ धेरै छ क्या।
यहाँबाट कति बेर लाग्छ? अब आफ्नो आफ्नो हिँडाइ अनुसार हुन्छ। कति लाग्छ होला? एक घन्टा तल।
हो
रहेछ भन्नु
त्यो त हिँडिरहेछ।
खतरा गीत।
अब हिँड।
तल तल हेरेर नि।
मेडिसिनले पनि काम गर्ने यार, छोडे
काम गर्छ बिस्तारै बिस्तारै।
होइन, पुग्न त पुगिन्छ है।
फेरि
तपाईँलाई त गरे जस्तो छ भनेपछि त एउटा ग्यास ल्याउँदा 1400 त बोकेको दिनु पऱ्यो। Hello hello hello, mic test भयो। Finally waiting is over. हामी कहाँ आइपुग्यो भाइ?
पाँचपोखरी फाइनली।
पाँच पोखरी आइपुग्यो होइन? पाँच पोखरी तपाईँहरूलाई स्वागत छ। हाम्रो अर्को ट्रेकर हुनुहुन्छ सुभाष सर,
हेलो हेलो, फाइनल्ली आइपुग्यो सजिलै।
आइपुग्यो होइन त? शिवजीलाई यहाँबाट छैनी भोलेनाथ भन्नु पऱ्यो।
जय शम्भो।
यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ हामी दिउँसै आइपुग्थ्यो होला। दिउँसै चाहिँ पानीमा भिज्दै आउँदाखेरि रमाइलो हुनेवाला थिएन। हामी बिचमा चाहिँ हामीले रेस्ट गरेको लगभग 2-3 घन्टा रेस्ट गरेको चाहिँ अति नै बवाल भयो।
त्यहाँबाट बिस्तारै हाम्रो
किन भन्दा 2-3 घन्टा रेस्ट गरेपछि हामी यहाँ आउँदै गर्दा वेदर पनि खुल्यो, अनि वेदर खुलेको सर्टहरू पनि लिन पायो। सो अनि हिँड्नलाई पनि इजी भयो होइन, पसिना धेरै आएन हाम्रो। ल हाम्रो गाइजहरू, एनिवान से समथिङ
जय शम्भो भन्नु न।
ओन्ली जयसम्म।
जय शम्भो, स्वर्गको टुक्रामा आइपुग्यो।
ओके, अब यहाँ आएर पाँच पोखरीको वरिपरि क्षेत्रमा पाइने सबैभन्दा बेस्ट चिजहरू डाँफे, रेड पान्डा, मृग जस्तो वन्यजन्तुहरू यहाँ पाउँछ होइन। अनि अब ल यहाँ यो पाँच पोखरी अब तपाईँहरूलाई देखाइहाल्छौँ। यो एउटा पोखरी यहाँनिर हो, हेर्नुहोस् यो एउटा पोखरी, अनि योभन्दा उता सानो पोखरी छ एउटा, दुईवटा भयो। अनि यहाँभन्दा अगाडि दुईवटा छ, चारवटा, अनि एउटा चाहिँ लगभग लगभग सानो नै छ पोखरी। अलि स्वासमा भएर चाहिँ बोल्नलाई चाहिँ अलिक गाह्रो भइरह हो। सो तपाईँहरूले यहाँसम्म वेट गरेर भ्लग त हेर्नुभयो नि होइन। अब हामीले पाँच पोखरीमा गर्ने यहाँको कल्चर, यहाँको फुड, अनि यहाँको यो भोलिको एरियल सर्टहरू बब्बाले देख्ने वाला छ। सो यहाँ आएर चाहिँ भिडियोलाई लिभ नगर्नु होला भन्दै हामी पाँच पोखरीमा आइसक्यो। अब होटलमा गएर होटलमै भेटौँला है त। Okay, hello, good morning from Panchpokhari. आज डे 3। सो हामी चाहिँ भ्यू पोइन्ट जाने भनेर आनन्दले यहाँ निस्केर चाहिँ भ्यू पोइन्ट जान भनेर चाहिँ रेडी भएर बसेको, तर बादलले एकाएक छेकिदियो। हजुर सर, के छ त?
बादलले छिक्यो, खुल्दै त फेरि दोबारा आउनु पर्दैन थियो। भ्यूहरू हेर्दैपछि आज भ्यू हेर्नु पाएन भने फेरि नेक्स्ट टाइम आउनुपर्छ फेरि भ्यूको लागि।
जान्छ जाने, तर खुल्छ यहाँको वेदर एकछिन, यो उसोहरू एकछिन धेरै टाइम बस्दैन, त्यही भएर। मेरो
यता छ
हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट हुँदैछ है। ब्रेकफास्टमा चाहिँ यो के हो, यो खासमा चाहिँ मुस्ली डेन्जर खाइरहेछौँ।
मुस्ली
अब
मेरो त्यो पास गर्नु त
ए
हाम्रो चाहिँ ब्रेकफास्टमा चाहिँ निलम बहिनी, सुभाष सर, म, हामी तिनजना छौँ।
उठे
अरू त कता कता हो।
Cheers.
ल ओके,
है लड्यो मैले त्यहाँ ढुङ्गा चिप्लो पनि।
लासो पाँच पोखरी महादेवको मन्दिर है। ओके, यहाँको यो बसाइ लगभग लगभग अब चाहिँ इन्डिङ गर्न लागेको। यहाँ आयो यहाँ आएर चाहिँ होटलको अनि योहरू चाहिँ देखाउन पाइएन, किनकि अब इन्भाइरोमेन्टै त्यस्तै थियो। अनि जति वेट गरे पनि वेदर चाहिँ क्लिन नहुने भएको भएर लगभग 10:30 भयो है। यहाँबाट निस्किन लागेको, लगभग लगभग ब्याग प्याक गरेर निस्केको। तपाईँहरूलाई मैले देखाउन खोजेको आइटिनरी I hope मैले आफूले सकेको जति देखाएँ होला, कहाँबाट आउने कसरी आउने के भन्ने राम्रै लाग्यो जस्तो लाग्छ, कमेन्ट गर्नु होला। र यहाँ आइपुगेपछि अब होटलहरू त क्यु सिस्टम हुन्छ, तपाईँहरूले होटल हामी कसैले पनि चुज गरेर बस्न पाइँदैन। र खाना फुडको कुरामा चाहिँ सबैमा राम्रै छ, ठिकै छ। अब धेरै हाई एक्सपेक्टेसन राख्नु पनि राम्रो होइन भन्दै यो भ्लगलाई चाहिँ अब यहाँबाट फर्केर जाँदा पनि कन्टिन्यू गर्ने प्लान थियो, तर हाम्रो डिभाइसहरूमा चार्ज थिएन, छैन। अनि गएर फेरि भरे कतिखेर अफ हुन पनि सक्छ सबै चिजहरू, दुई चारवटा त ब्याट्री ड्रेन भइसक्यो क्यामेराको। अनि रमाइलो भएको छ यो भ्लगलाई चाहिँ यही रमाइलोसँगै यहीँ चाहिँ इन्डिङ गर्दै हजुर सब माझमा चाहिँ म बिदा माग्छु भन्दै सबैलाई bye bye, love you all, see you next vlog, next location, next day. I love you so much.